नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानालाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको बैठकमा बोल्दै उहाँले काङ्ग्रेस सभापति देउवामाथि यस्तो आरोप लगाएका हुन्। उनले भैरहवा, पोखरा र अन्तर्राष्ट्रिय विमानस्थल चल्न नसकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणको निर्णय गर्नु देशलाई नोक्सानी मात्रै हुने दावी गरे। उनले छिमेकी जिल्लाहरूमा बैतडी र डोटी विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि अर्को विमानस्थल बनाउनु खोज्नु ठेक्कामा कमिसन खानु भएको जिकिर गरे। उनले छिमेकी जिल्लाहरूमा बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको जिकिर गरे। उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको उल्लेख गर्दै मेरो जिल्लामा मैले पनि विमानस्थल ल्याइदिएँ भनेर जनतालाई भन्न पाउने बाहेक अरू कुनै पनि उद्देश्य नरहेको उनी दावी गर्छन्। विमानस्थलहरू चल्न नसकेपछि त्यसको जिम्मेवारी निर्णय गर्नेहरूले लिनुपर्ने नेपालको भनाइ छ। अध्यक्ष नेपालले नेपाल वायुसेवा निगम घाटामा छ भन्ने र अर्कोतर्फ आवश्यक नभएका ठूला बिल्डिङहरू किन बनाइएको भन्दै प्रश्न समेत गरे।
अरू प्राइभेट विमान कम्पनीले मुनाफै मुनाफामा चलाउन सक्ने, विमान थपेको थपेकै गर्न सक्ने, अरू कसैसँग चाहिँ पैसा हात थाप्नुपर्ने स्थिति नेपाल सरकारसँग नहुने, उनीहरूले ऋणै लिएर भए पनि चुक्ता गर्न सक्ने, हामी चाहिँ नगर्ने, नसक्ने। हाम्रो कुरा बानी के छ भने हाम्रो क्षमताभन्दा बढीको कुराहरू हामी हात हाल्छौँ। यो आम रोग छ, यो आम प्रवृत्ति छ, त्यहाँ पनि सरेको छ। उदाहरणकै निम्ति भनौँ, एकातर्फ नेपाल वायुसेवा निगम घाटै घाटामा छन् सुन्छौँ, अर्कोतर्फ हामी विशाल विशाल बिल्डिङहरू बनाउँछौँ। त्यो बिल्डिङ बनाउन नबनाइ नहुने स्थिति के थियो? अलि सस्तो मूल्यको बनाए हुँदैन थियो, बनाउनै पर्ने छ भने पनि त्यो अर्बौँ अरब खर्च गरेर त्यसले के हुन्छ फाइदा भनेपछि सम्भवतः सरकारले अरू ठाउँमा पनि त्यही काम गरेको हुनाले हामीले त्यही सिको गरेका हौँ भन्ने होला। हाम्रो बानी पनि त्यही छ, बनाएका विभिन्न हेर्ने हो भने मन्त्री क्वार्टर त्यस्तै छ, प्रधानमन्त्री क्वार्टर त्यस्तै छ, जम्मै ठाउँ त्यस्तै त्यस्तै छ भने हामीले किन नगर्ने? आवश्यकता नभएका हामी चाहिँ विमानस्थल बनाइरहेका छौँ। विमानस्थलको आवश्यकता छ। अहिले त्यो विमानस्थल बनाउने निर्णय गर्नेहरू दोषी हुन्छन् कि हुँदैनन्? त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो, अनि त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेका लाग्छ, ठेकामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन। अलि जनतालाई अलि भन्न मौका पाइन्छ कि मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ बाहेक यस्तै यस्तै कुराले पनि के के कुराहरूमा नोक्सानी भइरहेको छ, सबै कुराहरूको राम्रो ढङ्गले हेर्नु पनि आवश्यकता छ।
यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गरेर छोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम नलिने पनि बताएका छन्। नेपाल एयरलाइन्सलाई सुधार गर्नका लागि समिति, सांसद, सरकार सबैले सङ्कल्प लिन आवश्यक रहेको समेत दावी गरेका छन्। समस्याको पहिचान गरेर सुधार गर्नु अपरिहार्य रहेको भन्दै क्यान र नेपाल एयरलाइन्स बीचको सम्बन्ध सुधार गर्नुपर्ने आवश्यकता औँल्याए। उनले नेपाल वायुसेवा निगम र नेपाल एयरलाइन्स सेवा प्रदायक संस्था भएकाले एकअर्कामा समन्वय र सहकार्य हुन आवश्यक रहेको उनी दावी गर्छन्। उनले सहकार्य हार्दिकता बिना प्रतिफल नमिल्ने पनि धारणा व्यक्त गरे। मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रको स्कोप कहिले पनि नघट्ने दावी गरेका छन्। वायुसेवा निगमले सेवा दिन सके यात्रुको कमी नहुने पनि दावी गरेका छन्। विमानस्थल बढेसँगै एयरक्राफ्टको सङ्ख्या पनि बढेको खण्डमा वायु सेवालाई निकै सुदृढ गर्न सकिने पनि दावी गरे। नेपालका कतिपय पहाडी क्षेत्रमा कर्णाली, कोशी र गण्डकीमा ठूलो जहाजहरू उड्न विमानस्थल बनाउन आवश्यक रहेको समेत उल्लेख गरेका छन्।
क्यानको र नेपाल एयरलाइन्सका बीचको सम्बन्धलाई पनि कसरी यो चाहिँ हामीले सुधार्नुपर्नेछ। क्यान नियमनकारी संस्था हो, यो सेवा प्रदायक संस्था हो, तर क्यान के पनि हो भने सेवा प्रदायक संस्था पनि हो। सेवा प्रदायक संस्था पनि भएको कारणले सेवा दिने दुईटा संस्थाका बीचमा सहकार्य नहुने हो, हार्दिकता नहुने हो भनेदेखि हामी काम गर्न चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यो दिशामा पनि हामी प्रयत्न गर्छौँ। म यही विषय चाहिँ संक्षिप्त रूपमा राख्छु। आगामी दिनमा चाहिँ थप छलफल, परिणाममुखी छलफल, प्रतिफलमुखी छलफल हामी गरेर जान्छौँ र म के चाहिँ कुरामा म समिति समक्ष विश्वास व्यक्त गर्न चाहन्छु र समितिको सहयोग पनि चाहन्छु भने हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ। यहाँ कार्यकारी अध्यक्ष लगायत नेपाल एयरलाइन्सका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नुपर्छ भने जसरी चलिरहेका छौँ त्यही ठिक छ भन्ने ढङ्गले हुँदैन, केही न केही समस्या त्यहाँ छ, त्यो समस्याको पहिचान गर्ने र सुधार गर्ने कुरामा उहाँहरूले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
यसैबीच नेपाल वायुसेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न शिशिर खनालको संयोजकत्वमा उपसमिति गठन गरिएको छ। उपसमितिमा छिरिङ लग्मु लामा, योगेश गौचन थकाली, सुनिता बराल रहेका छन्। समितिका निर्णयहरूबारे जानकारी गराउँदै समिति सभापति राजकिशोर यादवले नेपाल वायुसेवा निगम अध्ययन समितिले एक महिनाभित्र प्रतिवेदन पेश गर्नेछ। क्यानको बारेमा पनि आगामी बैठकबाट उपसमिति बनाएर जाने सभापति यादवले जानकारी दिएका छन्। समितिले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन गरी तिनै क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत संरचनागत व्यवस्था बीच सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउन निर्देशन दिएको छ। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहल कदमी लिन पनि पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले देशका विभिन्न जिल्लामा रहेका वायुसेवा निगमको स्वामित्व रहेको जग्गा तथा भौतिक संसाधनको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने पनि सोको जानकारी समितिलाई उपलब्ध गराउन निर्देशन दिएको छ।
संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5. भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने।
सरकारले बनिसकेको विमानस्थल सञ्चालनका लागि सरकारले अविलम्ब योजना बनाउनु पर्ने पहिलो आवश्यकता देखिएको छ। अन्यथा देशलाई आर्थिक भार पर्नुको साथै विमानस्थलप्रति नकारात्मक असर पर्ने देखिन्छ। यसतर्फ सरकार चनाखो हुन आवश्यक छ।